विकास समितिको भएको जस्तो लाग्छ। 2058 सालमा यस्तै सामाजिक परिचालकहरू कैलाली जिल्लाका चाहिँ झन्डै झन्डै 60 जना सामाजिक परिचालकको चाहिँ 2-3 दिनको तालिम चलाएको थिएँ मैले। अनि त्यसमा चाहिँ एउटा सेसन चाहिँ म आफू पनि यो क्लिनिकल साइकोलोजी पढेको अनि यो परामर्श पनि दिने जानेको आफू म चाहिँ प्रतिदिन प्रति सेसनको 500 रुपियाँ लिएर यो मनोसामाजिक परामर्श दिँदै हिँड्थेँ त्यो बेलामा। त्योभन्दा अगाडि काठमाडौँ त्यो भनेको चाहिँ 52, 53, 54 सालतिर चाहिँ म यो मान्छेहरूलाई सानो एउटा पसल जस्तो राखेर घरमै, मेरो घरमा चाहिँ जो यो मानसिक रूपमा समस्या भएको छ उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने र पैसा लिएर काउन्सिलिङ गर्ने काम गर्ने होइन। अब त्यो बेलादेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि मलाई चाहिँ के महसुस हुन्छ भने धेरै खास गरी अब जुन पालिकाहरू, नगरपालिकाहरू र उहाँहरू जस्तो एकताको किसिमले बुझ्ने र यो अब नमुना नै हो एक किसिमले हाम्रो सुदूरपश्चिमको सबैभन्दा विकसित, त्यसपछि विकासमा पनि अगाडि र त्यसपछि अब आर्थिक पक्षबाट, सामाजिक पक्षबाट सबै हिसाबले चाहिँ यो धनगढी भनेको चाहिँ अब सुदूरपश्चिमको लागि एउटा नगरपालिका कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा स्थापित भएको जुन उपमहानगरपालिका छ, अब एक मात्रै उपमहानगरपालिका पनि हो, प्रदेशको राजधानी पनि हो र यहाँ अब नागरिक पनि सबैभन्दा सचेत पनि छन् अरूको तुलनामा। त्यसैले हेर्दाखेरि चाहिँ अब यहाँ जुन सामाजिक परिचालक भन्ने जुन भूमिका छ, सम्भवतः धेरै पक्षमा चाहिँ यहाँले समाजलाई परिचालन गर्नुपर्छ। समाजलाई परिचालन भनेको चाहिँ मैले के भन्छु भने त्यो समाजलाई हल्लाउने, नहल्लाइकन त हिँड्दैन नि, गाडी हिँडाए जस्तो समाजलाई हिँडाउने हो। अब हिँडाउँदै गर्दाखेरि दिशा दिने काम चाहिँ नेतृत्वले गर्ने हो होइन। जस्तै अब उहाँहरू जस्तो राजनीतिक रूपमा अथवा सामाजिक रूपमा जसले नेतृत्व गर्छ र त्यो नेतृत्वको एउटा योतिर समाजलाई लाने है भन्ने कुरामा चाहिँ यहाँले जुन भूमिका खेल्नु भएको छ त्यसको म एकदम प्रशंसा गर्न चाहन्छु। धनगढी उपमहानगरपालिकाले यहाँहरूसँग यहाँहरू जुन काम गरिरहनु भएको छ त्यो एक किसिमको सौभाग्य पनि हो। म अस्ति भर्खरै तपाईँको बाजुराको चाहिँ तपाईँको कोल्टीको पनि अझ उतापट्टि एक दुईवटा ठाउँमा जाँदाखेरि चाहिँ एउटा प्रश्न गरेको थिएँ उपमेयरज्यूलाई, यहाँ यो लैङ्गिक हिंसा भन्ने हुन्छ भनेको। उहाँले के भन्नुभयो भने लैङ्गिक हिंसा पहिला पहिला हाम्रो हजुरबाहरूले बुढापाकाहरूले गर्थे, आजभोलि छैन है। अनि यहाँ मातृमृत्यु हुन्छ भनेको त त्यो यस्तो कहिलेकाहीँ लडी पर्ने त्यस्तो त हुन्छ, त्यस्तो मातृमृत्यु पनि छैन। त्यति भनेपछि त त्यो दुईवटा प्रश्नको उत्तरबाट त बुझ्यो नि उहाँहरूलाई तपाईँको अब एक किसिमको त्यो अवेरनेसको तहमै, नेतृत्व तहमै अझै धेरै बाँकी छ होइन, धेरै बाँकी छ। अनि त्यसैले हाम्रो समाजलाई चाहिँ अगाडि बढाउनको लागि नेतृत्वको चेतना स्तर अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ र त्यो नेतृत्वको तपाईँको स्थानीय तहमा उहाँहरूको हाम्रो मेयर साहब उपमेयर साहबको जुन प्रतिनिधि भनेको त्यहाँ तपाईँको स्थानीय समुदायमा यहाँहरू होइन। र त्यस कारणले यहाँहरूले जुन समाजमा चाहिँ एक किसिमको उत्साह जगाउने काम, विकासप्रतिको उत्साह होइन, त्यसपछि समाजमा भएका चाहिँ यो मानसिक समस्या एउटा स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्ग हो जुन चाहिँ धेरै वर्षसम्म मान्छेले चाहिँ अहिले पनि लुकाएर अलिकति मानसिक समस्या छ भने त ल डिप्रेसन छ अरे, कुनै के छ अरे लुकाउनु पर्ने, औषधि खाने मान्छे त अझ भन्नै नमिल्ने होइन। मानसिक समस्या भएको भनेको चाहिँ बेइज्जतको कुरा होइन, इज्जत जाने कुरा, डाक्टर कहाँ गयो भनेदेखि भोलिदेखि त्यो उसलाई समाजमा स्वीकार नगर्ने कुरा जुन छ त्यसबाट चाहिँ तपाईँ हामीले चिर्नुपर्छ होइन, त्यो चिर्नुपर्छ। यहाँले चिरिरहनु भएको छ, गरिरहनु भएको छ। त्यसैले यो अब रिफ्रेसर ट्रेनिङ हो। अब हामी त्यसमा हाम्रो भूमिका, युएनएफपिएको भूमिका भनेको सानो केही तपाईँको हामी राज्यसँग मिलेर काम गर्ने हो, राज्यको नै हामी चाहिँ एउटा चाहिँ अङ्ग हो, राज्यको अङ्ग जस्तै गरी हामी चाहिँ एउटा एक किसिमले मिसिएर काम गर्ने संस्था हो। जहाँ चाहिँ आवश्यकता हुन्छ त्यहाँ हामीले केही काम गर्छौँ। त्यसैले यहाँहरूलाई मेरो हार्दिक शुभकामना छ। 5 दिनमा यहाँहरूले जानिसकेकै कुरालाई अलि रिफ्रेस गर्ने हो र त्यसपछि कतिपय चुनौती छ भने त्यो चुनौती चाहिँ उहाँहरूसँग बसेर छलफल गरेर त्यसलाई समाधान गरौँ। र समग्रमा यहाँहरूको 5 दिनको जुन रिफ्रेसर ट्रेनिङ छ त्यो सफल रहोस् र यो आगामी जुन आउँदै गरेको बजेटमा चाहिँ कतिपय विषयवस्तु जस्तै यो मानसिक स्वास्थ्यको विषयमा, त्यसपछि सँगसँगै अब मानसिक स्वास्थ्यको एउटा पाटो चाहिँ उपेन्द्रज्यूलाई पनि मैले के अरे मेरो आफ्नो बुझाइ म सेयर गर्न चाहन्छु। यहाँहरूले त्यो गरिरहनु पनि भएको होला। म फेरि धेरै डेप्थमा मलाई पनि बुझाइ छैन यो योजनाको सन्दर्भमा के प्लान के प्राथमिकता छ भन्ने बारेमा। खास गरी विद्यालयमा चाहिँ त्यो बालबालिकाहरूलाई जस्तै कतिपय ठाउँमा चाहिँ विद्यालयमा पनि काउन्सिलर, स्कुल काउन्सिलर भनेर सबै स्कुलमा चाहिँ कमसेकम एक एकजना फोकल पर्सन राखेर उनीहरूलाई ट्रेन गर्न सक्यो भने विद्यालय तहबाट बालबालिकामै आयो भने चाहिँ यो डिप्रेसन लगायत अनेक चिन्ताहरू खास गरी कक्षा 8मा चाहिँ गएर अत्याधिक हुँदो रहेछ कि, किनभने त्यो जाँचको प्रेसर अनि त्यो अर्को चाहिँ त्यो एडोलेसेन्ट स्टेजमा जाने जुन स्ट्रेस छ, त्यो किशोर अवस्थामा प्रवेश गर्ने समय पनि 5, 6, 7, 8 कक्षा चाहिँ बढी उनीहरूलाई चाहिँ तनाव हुँदो रहेछ। त्यसैले चाहिँ विद्यालय स्तरबाटै हामीले चाहिँ यो मनोसामाजिक सेवालाई चाहिँ प्रवर्धन गर्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो तलैदेखि त्यो चेतनाको स्तर र सेवा पनि प्रवर्धन हुन्छ।
बिहान कुरा गरेको थियौँ।
त्यसैले त्यो पाटोमा चाहिँ यहाँहरूले काम गरिरहनु भएको छ भने वेल एन्ड गुड। त्यो पाटोमा पनि के अरे हामीले यसलाई चाहिँ अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ भन्दै यो कार्यक्रमलाई निचाल्नु भयो, यहाँहरूलाई धन्यवाद। र यहाँ हाम्रो उपेन्द्रज्यूको जुन नेतृत्व छ, म चाहिँ एकदम प्रशंसक छु। मेरो छोराले चाहिँ हजुरको बारेमा त्यो कक्षा 8को किताबमा पढ्दाखेरि चाहिँ मलाई भेट्नु मन छ भनेको छ, एक दिन मलाई भेटाउनु हुन्छ। हस्, हजुर सबैलाई धन्यवाद।
युएनएफपिएका प्रदेश संयोजक डाक्टर राजकुमार ढुङ्गानाज्यू एकदमै निकै सान्दर्भिक अनि हामीलाई चाहिने विषयवस्तु चाहिँ उल्लेख गरिदिनु भयो। यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यसरी नै छोटो समयका बावजुद पनि एकदमै आफ्नो स्वास्थ्य अवस्था, बिग्रदो स्वास्थ्य अवस्थाका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिएर हाम्रो यस धनगढी उपमहानगरपालिकाको अभिभावक उपप्रमुखज्यू आइदिनु भएको छ। यसको लागि हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु र साथसाथै यो यस कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिएर कार्यक्रमलाई अगाडि बढाइदिन।
हाम्रो कार्यक्रममा युएनएफपिएका प्रदेश अध्यक्ष प्रमुख राजकुमार ढुङ्गाना सर र उपस्थित सम्पूर्ण सामाजिक परिचालिका महानुभावहरूमा नमस्कार। र सर्वप्रथम यो लैङ्गिक विभेदमा आधारित हिंसा रोकथाम र प्रतिक्रियाको दोस्रो चरणको यो कार्यक्रममा धेरै धेरै शुभकामना छ सबैलाई। र यो रिफ्रेस हो, अब तालिम लिइसक्नु भएको छ र सँगसँगै काम गर्दैछौँ सबैजना। र सामाजिक परिचालिका को जुन जिम्मेवारी थियो, थप जिम्मेवारी धनगढी उपमहानगरपालिकाको जति जिम्मा दिएको छौँ त्यति जिम्मामा उहाँ ठोक्केर कार्यान्वयन गर्नुहुन्छ, यति पावरफुल हुनुहुन्छ के अहिलेमा। त्यो पनि अब जे होला होला नेतृत्वले सम्हाल्छ भनेर उहाँहरू ढुक्कका साथ काम गर्नुहुन्छ। र अर्को कुरा अब स्वस्थ हुनुपर्छ, अघि नै म्यामले भन्नुभयो, किनभने हामी मानसिक रूपमा तन्दुरुस्त भयो भने आत्मनिर्भरका कुराहरू, क्षमता अभिवृद्धिका कुराहरू धेरै धेरै काम गर्न सक्छौँ। तर मानसिक रूपमा कमजोर भयो भने अघि नै ढुङ्गाना सरले भन्नुभयो, डक्टरकोमा गयो भने डक्टरले अब यो यसको मानसिक यस्तो छ अनि उसलाई समाजले हेप्न थाल्छ, फेरि अर्को तनाव के त्यो माथि थपिन्छ के, त्यो नहोस् भनेर। अनि यो मानसिक यो जुन छ अलिकता लोड भनौँ है, होइन, मानसिक रूपले ग्रसित भन्नुभएको धेरै ओभरलोड के भयो भने कुनै न कुनै तरिकाले त्यो सेयर गर्न सकेन भने त्यो हुन्छ। त्यो समाजमा अरूलाई हुन्छ र तपाईँ हामी अभियन्तालाई हुँदैन भन्ने पनि हुँदैन, किनभने तपाईँ हामी पनि त समाजै हो। किनभने काम गर्ने भनौँ अभियन्ता पनि स्वस्थ हुनुपर्छ, त्यसपछि समाजको कुरा आयो। र उहाँहरूको प्रशंसा त जति गर्दा पनि थोरै छ, किनभने उहाँहरूको प्रस्तुतिले गर्दा हामी त अरूलाई पनि भन्छौँ, किनभने हाम्रो 29-30वटा शाखा महाशाखा छ। सामाजिक परिचालिकाबाट सिक्नुहोस् है प्रस्तुतिकरण गर्न। यसरी उहाँहरू समाजमा जानुहुन्छ, काम गर्नुहुन्छ, समाजको समस्या ल्याएर आज समाजमा त्यो एकदमै घरभित्रको समस्या के, अनि त्यो घरमा के छ छैन, त्यो घरमा के भइराखेको छ, प्रत्येक घरको समस्याको समाधानको व्यवस्था धनगढी उपमहानगरले।
उहाँहरूले जानकारी दिनुहुन्छ के। यसरी उहाँहरूको काम निरन्तर समाजमा भइराखेको सबैभन्दा ठुलो कुरा जनचेतना है। किनभने दण्ड जरिवाना छ, तर त्यो हामीलाई आवश्यक छैन दण्ड जरिवाना, किनभने त्यो ठाउँमा पुग्नै दिनुहुन्न। त्यो हामीलाई जनचेतना ठुलो कुरा हो के है। अब बिरुवा लगायो लगाउनु ठुलो कुरा होइन नि त, जोगाउनु ठुलो कुरा हो नि त, जोगिनुपर्छ। हिजोको दिनमा पनि त बिरुवा कसले लगाएन, सबले लगाएको हो। प्रत्येक व्यक्ति, प्रत्येक सङ्घ संस्था, प्रत्येक सरकारले भन्छ लगाएको, तर त्यो देखिएन, किनभने त्यो जोगिएन के। जोगाउनु आवश्यक छ। भन्नुको अर्थ के हो, कुनै पनि काम गरिरहँदा हामीले सही कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन गर्न सक्ने क्षमता पनि राख्नुपर्छ र गर्न दिनुपर्छ के है। फेरि एकातिर सुरु गर्ने एकातिर नगर्ने, यो भन्नुको अर्थ के हो भन्दाखेरि अब प्लास्टिक ब्यान्ड गऱ्यौँ है, प्लास्टिक ब्यान्ड गरिसकेपछि प्लास्टिक जलाउनु पाइँदैन, वान टाइम युज प्लास्टिक है, तर पनि प्लास्टिक ल्याएर बाहिर जलाइएको छ। अब नगर प्रहरी गएर जरिवाना काटिदियो कति 5000। अब त्यहाँबाट फोन आउँछ है, उपमेयर मेरो नातेदार हो, अनि मैले भने अब कि तिर कि म तिर्छु, दुई मध्ये एकले तिर्नु भयो भयो, अब भयो भयो। अब एकातिर सम्बन्ध बिग्रियो, एकातिर काम त कार्यान्वयन भयो नि, कानुन त कार्यान्वयन भयो, उताको सम्बन्ध सप्रेला, किनभने त्यहीबाट ठुलो जनचेतना मान्दै मान्दैनन् भने त्यो पनि एउटा अब के गर्ने त, काम त गर्नै पर्यो भन्ने हो। यसरी धनगढीमा काम भएको हो। एउटा सानो उदाहरणले यस्ता उदाहरण थुप्रै छन् है। भन्दै अन्तमा यो कार्यक्रममा गत वर्ष 10 दिन दिनुभयो, म धेरै खुसी छु। उहाँहरूले धेरै समस्याको समाधान गर्ने बाटोतिर हामीलाई सहज पुर्याउनु भयो र तपाईँ सहजकर्ताहरूलाई, तपाईँलाई संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले यो पढेँ, यो सिकेँ, मलाई आवश्यक छैन, त्यो हुँदैन क्या। पढ्ने र पढाउने काम त्यो हतियार तिखारे जस्तो यो दिमाग तिखार्नै पर्छ के। र ढुङ्गाना सरले भन्नुभयो कि यो लिडरलाई पनि चाहिन्छ के यो ट्रेनिङ के, किनभने अब कुन विषय छ अनि कता गइराखेछ, कसको प्रश्न छ, के उत्तर छ, त्यो त थाहा पाउनु पर्यो नि त। सत्य तथ्य यो सामाजिक सोसियल मिडियाको जमानामा है केही त यसले अब धेरै राम्रो गरेछ, त केही त अब अझै त्यसमा पनि सुध्रिनु पर्नेछ। र अबको यो 5 दिनमा धेरै राम्रो नयाँ कुरा र कसरी जाने त्यो कुरा उहाँ मार्फत म पाउनेछु भन्ने ठुलो आशा गरेको छु। तपाईँहरूलाई धन्यवाद दिएँ र धेरै धेरै शुभकामना है त।